It's not just an event, it's an emotion. It's not just an event, it's an emotion. It's not just an event, it's an emotion.
सबैले आफ्नो ठाउँबाट उठेर बम बम बोले, बम बम बोले, बम बम बोले।
दुःख भइरहेछ र मैले के बोल्नुपर्ने, कहाँबाट सुरु गर्नुपर्ने भइरहेछ। अघि बिहान मात्र सम्माननीय मुख्यमन्त्रीज्यूले मलाई फोन गरेर उहाँले अनेक कोसिस गर्दाखेरि पनि एकदमै यो मिटिङ पोस्टपोन नभएर उहाँ बस्नै पर्ने स्थिति हुँदा, सिक्किम र सिक्किमे जनताको हितको लागि बस्नुपर्ने हुँदा उहाँले एकदम दुःख सहित मलाई फोन गर्नुभएको थियो। उहाँ एकदम दुखित हुनुहुन्थ्यो। उहाँ आज 32 कन्स्टिट्युएन्सी जितेर सर्वप्रथम सम्बोधन गर्ने उहाँको ठुलो इच्छा थियो अनि सम्पूर्ण 32 कन्स्टिट्युएन्सीबाट आउने जनतालाई उहाँले भेटघाट गरेर केही सम्बोधन राख्ने उहाँको ठुलो इच्छा थियो। तर सिक्किमे जनता र सिक्किमेकै हितको निम्ति उहाँ यो मिटिङ पोस्टपोन एकदमै नहुने हाम्रो माननीय गृहमन्त्रीले उहाँलाई नछोडेको कारणले गर्दा अचानक म नै एक प्रकारले मनले साँच्चै नै आज भाग्यशाली, अघि विकास बस्नेतज्यूले भन्नुहुँदै थियो, भाग्यशाली रहेछु जस्तो पनि लाग्छ मलाई। र विशेष गरेर सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ कि म नहुँदाखेरि पनि म भएकै तपाईँहरूले महसुस गरिदिनुहोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी उहाँले भन्नुभएको थियो, पहिल्यै पनि उहाँले सन्देश दिनुभएको थियो, जहाँ म भए तापनि सदैव सिक्किमे जनताको हितमा काम गर्नेछु अनि जनतालाई सम्झिरहनेछु भनेर उहाँले सन्देश पठाउनु भएको छ। यसरी नै यो 16औँ रोलु दिवसमा उपस्थित विभिन्न धर्मको गुरुजीहरूलाई नमन चढाउँदै अनि एससिएम म्याडम अनि पूर्व एमएलए नाम्चे सिंगिथाङ श्रीमती कृष्ण कुमारी राईज्यूलाई नमन चढाउँदै अनि बेन सोनाम लामा चिफ कोअर्डिनेटर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, वर्तमानमा मन्त्री PHE and water resource development डिपार्टमेन्टका, यसरी नै श्री अरुण कुमार उप्रेती सेक्रेटरी जेनरल सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एवं वर्तमानमा मिनिस्टर आरडिडी, अनि यसरी नै सिनियर भाइस प्रेसिडेन्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टी श्री बोसराजज्यू, अनि एडभाइजर टु एससिएम जति पनि उपस्थित हुनुहुन्छ, यसरी नै senior vice president and vice president अनि वर्तमानमा मिनिस्टर अनि विभिन्न अनरेबल एमएलए विभिन्न कन्स्टिट्युएन्सीलाई प्रतिनिधित्व गर्नेहरू अनि यसरी नै भूतपूर्व मन्त्री एवं एमएलए, यसरी नै 6वटा जिल्लाबाट उपस्थित रहनुहुने जिल्ला अध्यक्ष, उपाध्यक्ष अनि अति आदरणीय जिल्ला मेम्बर, यसरी नै सिक्किमका चारै कुनाबाट उपस्थित दिनुहुने पञ्चायत प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि अति आदरणीय पञ्चायतका मेम्बर, यसरी नै political secretary to SM Shri Jacob खालिङज्यू, विकास बस्नेतज्यू, यस्तै प्रकारले नारी शक्तिबाट नारी प्रेसिडेन्ट छिरिङ पाल्देन भुटियाज्यू अनि भाइस प्रेसिडेन्ट अनि विभिन्न तहमा रहनुहुने स्टेट लेभलदेखि वार्ड लेभलसम्मकोलाई, यस्तै प्रकारले युवा शक्तिका प्रेसिडेन्ट लाक्पा मुक्तन अनि भाइस प्रेसिडेन्ट अनि विभिन्न तहमा रहनुहुने युवा साथीहरू, यस्तै प्रकारले आजको दिनमा सबैलाई त्याग गरेर साँच्चै नै गभर्मेन्ट अफिसरहरू पनि धेरै बेला हुनुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट या सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले विशेष गरेर रोलुको इतिहास यदि हामी यो भूमि नभए यो हुन सक्दैन थियो। उहाँ आज्ञा फुचुङलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमन चढाउन चाहन्छु। अनि प्रेस एन्ड मिडियाका साथीहरू, यस्तै प्रकारले सारथी सङ्गठनका चेयरम्यान सोनाम वाङडु भुटियाज्यू अनि उहाँसँग जोडिनुहुने सम्पूर्ण क्रान्तिकारी साथीहरू, यसरी नै सम्बोधनमा छुटेका सम्पूर्ण यहाँ भेला भएका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका क्रान्तिकारी साथीहरू अनि विभिन्न सङ्घ संस्थानबाट जोडिनुहुने क्रान्तिकारी साथीहरू, यसरी नै यस्तै प्रकारले जति पनि मेरो सम्बोधनमा छुडिएका सम्पूर्णलाई मेरो तर्फबाट श्रद्धा नमन चढाउँदै, नमस्कार चढाउँदै मेरो छोटो कुरा तपाईँहरू माझमा राख्न चाहन्छु। अनि क्रिसमस, लोसुङ, नामसुङ, तमु लोसार, न्यु इयरको मङ्गलमय शुभकामना टक्राउँदै यो रोलु दिवसको ऐतिहासिक गवाह बनेको म पनि थिएँ। यसरी यो रोलु दिवस कसरी सुरु भयो, किनभने काहीँ न काहीँ लाग्छ, कोही कोही बेला लाग्छ रिमाइन्ड गराउनु पर्छ जस्तो लाग्छ मलाई पनि। साँच्चै नै हामी यसरी नै एउटा सोरेङमा एउटा दुःखको गढीमा गएको थियौँ। त्यति बेला तिनताका विधायक, वर्तमानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो। यसरी नै त्यस दिनै तय भएको थियो हामी डिसेम्बर महिनामा एउटा पिकनिक गर्नुपर्छ भने। यसरी नै पिकनिक बढ्दै बढ्दै गएर पहिला चिरिबिरे, जोरथाङ कहीँ हामीले सोचेका थियौँ, उहाँहरूले भन्नुभएको थियो। यसरी नै यो बृहत रूपमा हुने भएकोले गर्दाखेरि यो एउटा रोलुको पवित्र स्थानमा डिक्लेयर भयो। त्यस दिन साँच्चै नै रोलु पिकनिक आउँदा धेरै धेरै समस्याहरू साँच्चै नै अहिले जस्तो थिएन। धेरै त्यति बेला जो क्रान्तिकारी साथीहरूले धेरै योगदान गरे मार्फत त्यो प्रोग्राम सक्सेस भएको थियो। किनभने रातभरि जागो बस्नु परेको थियो, किनभने पाइप हामीले आँखाले देखेको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, त्यति बेला पिउने पानीको पाइप दरी पनि उठाएको हामीले देखेको, हामीले महसुस गरेका थियौँ। यसरी नै त्यस रोलु दिवसमा सबैले सोचेको थियो यत्रो जमघट भेट्दैन होला, सानो पिकनिक हुन्छ होला भनेर। अनि सामान्य हामी पनि सबै जोडिँदै जोडिँदै यहाँ हजारौँको सङ्ख्यामा यो पिकनिक भएको थियो। अनि म पनि एउटा साक्षी भएर, गभर्मेन्ट इम्प्लोयर भएर म तिन ताक म एउटा एलडिसी ओख्रे सेकेन्ड्री स्कुलमा थिएँ। हामी पनि साथीभाइहरूसँग आयौँ यो पिकनिक खानु। अनि त्यस दिन मैले पिकनिक सम्झेको थिएँ, पिकनिकमा मजा गर्नुपर्छ होला, मजाले मासु भात खाइन्छ होला, मजाले मजा गरेर साथीहरू फर्किन्छ भनेर। तर पिकनिकमा हामी खाना खाँदाखेरि लाइन लागेर ठेलाठेल हुँदा हामी खाना थाप्नु गएको मान्छे एकैचोटि मिठाई हलुवाईमा पुगेर हलुवाई खाएर गएको छु मैले त्यो दिन। यति भिडभाड भएको थियो। अनि त्यस दिन साँच्चै नै सम्माननीय मुख्यमन्त्री अनि त्यस्ताका विद्रोही नेता प्रेम सिंह तामाङज्यू अनि बसराज राईज्यू उहाँको सम्भाषणले जुन प्रकारले क्रान्तिकारीहरूमा जोस र उमङ्ग छाएको दिन थियो, त्यस दिनदेखि हामीले पनि कुछ गर्नुपर्छ भनेर त्यो पुखाम जुन पिकनिक पार्टीदेखि चाहिँ साँच्चै नै सुरु भएको क्रान्तिको एउटा सुरु भएको दिन थियो। अनि त्यस दिन सकेपछि लगतै पछाडि हामी 31 जनालाई चाहिँ ट्रान्सफर आयो, तर 31 जना मात्रै थिएन त्यस दिन पिकनिकमा। सयौँको सङ्ख्यामा गभर्मेन्ट इम्प्लोयरहरू पनि उपस्थित भएको थियो। अनि अति आदरणीय सिपी शर्माज्यूले अनि हाम्रो चाहिँ ट्रान्सफर भइसकेपछि हाम्रो चाहिँ त्यति बेला डिपार्टमेन्ट इन्क्वायरी भए हुँदा लाग्दा लाग्दै नै उहाँले पनि प्रजाशक्तिमा म पनि थिएँ भनेर उहाँले लेख्नु भएको थियो, म पनि त्यस पिकनिकमा सामेल भएको थियो भनेर लेख्नु साथै उहाँलाई पनि तुरन्त हामीलाई चाहिँ सस्पेन्ड गरिएन, उहाँलाई त तुरन्त सस्पेन्ड गरेको थियो। अनि यसरी नै सस्पेन्ड गर्नेहरूमध्येमा धेरै क्रान्तिकारी गभर्मेन्ट इम्प्लोयरहरू थियो, परिवर्तन ल्याउनुपर्छ भन्ने साथीहरू थियो। अनि उहाँहरू साँच्चै नै अहिले पनि म उहाँहरूलाई नमन चढाउन चाहन्छु। अनि त्यस्ता क्रान्तिकारी साथीहरू ट्रान्सफर भयो, डिपार्टमेन्ट इन्क्वायरी भयो, तर हरेस खाएन। साँच्चै नै कोही कोही बेला त हामीलाई पनि लाग्थ्यो साँच्चै नै गभर्मेन्ट इम्प्लोयरबाट छुट्टी गरिदिन्छ कि जस्तो पनि लाग्थ्यो, तर हामी प्रत्येक डिपार्टमेन्ट इन्क्वायरीमा प्रेजेन्ट भयौँ। हामीले पक्का भन्यौँ हामीले रोलुमा पिकनिक खाएकै हो। अनि जजलाई पनि त्यही भन्थ्यो, हामी पक्का हामीले रोलु पिकनिक खाएकै हौँ। अनि त्यस ताकका एकदम निडर साथीहरूमा धेरैजना छन्, उहाँहरूको मैले नाम लिँदाखेरि कसैको नाम छुट्दाखेरि उहाँहरू दुखमन गर्नुहुन्छ होला, यसैले म कसैको नाम लिन्न। अनि त्यस ताक जोडिनुभएका सिके राईज्यू अनि एमबी तामाङज्यू हामीसँग हुनुहुन्न गभर्मेन्ट इम्प्लोयरमा। अनि हजारौँको सङ्ख्यामा चिनाजाना साथीभाइहरू थिए, तपाईँहरूले देख्नुहुन्छ। अनि अघि तपाईँहरूको जुन चाहिँ रोलुको हिस्ट्री एउटा जुन भिडियो देखाएको थियो त्यसमा पनि तपाईँहरूले हेर्नुभयो। अनि त्यस दिन साँच्चै नै सम्माननीय अहिले वर्तमानमा सम्माननीय मुख्यमन्त्रीको भाषणले प्रेरित भएर जुन क्रान्तिको ज्वाला सारा सिक्किममा छरिएको दिन थियो। अनि यसरी नै बसराजज्यूको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले पनि त्यस्तै प्रकारको भाषण गरेको थियो त्यो दिन। अनि उहाँसँग त पहिल्यैदेखि चिनाजाना। अनि म 9मा हुँदाखेरि उहाँ टिचर भएर माथि ट्रेनिङ गर्नुहुँदै थियो, म 9मा इन्चे सिनियर सेकेन्ड्री स्कुलमा पढ्दै थिएँ। अनि पछाडि उहाँ टिचिङ प्रोफेसनमा ट्रान्सफर भएर यक्सोम जानुभयो। अनि म पनि त्यति बेला ओख्रे सेकेन्ड्री स्कुलमा एपोइन्टमेन्ट भएर गेजिङ जाँदा उहाँको भेटघाट भएको थियो। 93-94को जुन परिवर्तनको लहरमा उहाँसँग हामी जोडिएका थियौँ। यस्तै प्रकारले त्यस दिनदेखि लगातार हामी यो जुन रोलुको दिवसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई कन्टिन्युएसन राख्ने क्रम भयो। अनि एउटा अचम्मको कुरा लाग्छ मलाई, अनि म स्टुडेन्ट हुँदा पनि उहाँ टिचरै हुनुहुन्थ्यो। अनि अहिले हेर्दाखेरि म चाहिँ दिनदिनै बुढो हुँदै जाँदैछु, उहाँ चाहिँ दिनदिनै यङ हुँदै जाँदैछ। अनि अस्ति त मैले सोधेँ उहाँलाई के खानुहुँदैछ बजार सर, तपाईँ त दिनदिनै यङ हुनुहुँदैछ भन्दाखेरि त्यो दिन चाहिँ कुरै टारेर उहाँले बताउनु भएन। एक दिन म समय निकालेर उहाँको घरमा गएर पक्का सोध्नेछु, मैले सोध्ने विचार गरेको छु। अनि यसरी नै क्रान्तिकारी साथीहरू जो पनि भेला भएका थिए त्यस दिन, अनि विभिन्न डिस्ट्रिक्टबाट आउनेहरू चिनाजाना भयो, एकाअर्कामा बढ्दै गयो। हामी पनि मङ्गनतिर पोस्टिङ भएर हामी ग्रुपमा पोस्टिङ हुँदाखेरि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन हामीले गोले खेमा भनेर चिनिन्थ्यो, त्यति बेला पार्टी खुलेको थिएन। गोले खेमाले आफ्नो प्रचार प्रसार अगाडि बढाउँदै गयौँ। अनि 2013मा सोरेङमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको डिक्लेरेसन भयो। अनि त्यस दिन जो जब झन्डा खोलिँदाखेरि हजारौँको सङ्ख्यामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको फ्ल्याग देख्दाखेरि रोएको प्रमाण म छु। अनि रोएर त्यस दिन साँच्चै नै हर्षित त्यो खुसीको आँसु थियो त्यस दिन। अनि त्यसरी नै लगातार कार्यक्रम अगाडि बढ्दै गयो। अनि 2014को इलेक्सन भयो। 2014को इलेक्सनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एक वर्ष अगाडि मात्रै खुलेको पार्टीले 10 जना विधायक दिएको थियो। अनि ती विधायकहरूमा कोही कसैको कारण केहीले गर्दाखेरि उहाँहरू हामीसँग रहेनन्। अनि 3 जना विधायक मात्रै रहेको थियो। अनि त्यस विधायकहरूमा मध्येमा पनि हाम्रो नेता, सबैले मानिने हाम्रो प्यारो नेतालाई 10 अगस्त 2017मा जेल भयो। उहाँ सम्माननीय मुख्यमन्त्री यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्ट हाँस्दै हाँस्दै त्यो दिन जेल गएको अहिले पनि मैले विचार गरेको थियौँ। त्यस दिन भन्नुभएको थियो कि म एउटा गोले जेलमा जाँदाखेरि सिक्किमभरि हजारौँ गोले जन्मिएको छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यस दिन हामी रुँदै फर्केका थियौँ। डिस्ट्रिक्ट कोर्ट गान्तोकबाट उहाँ हाँस्दै जेलतिर लागेका थिए। तर जेलमा बसेर उहाँले हजारौँ सङ्ख्यामा मान्छेहरू भेटघाट गरेर पार्टीलाई कार्यक्रम अगाडि राख्ने कार्यक्रम भयो। अनि त्यस उहाँको जब उहाँ जेल जाँदाखेरि अनि एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चाज्यू अनि बेन सोनाम लामाज्यूले पनि यता लगातार आफ्नो कार्यक्रम राखिराख्नुभयो। अनि उहाँ सोनाम लामाज्यूसँग बेला बेला हामी डराउँथ्यौँ पनि। अनि उहाँ ठुलो मान्छे, अनि मलाई अझै पनि याद छ यो माथिको सदमदेखि उता जाँदाखेरि रेलीमा गएको, अनि गाडी अलिक ढिलो हुँदाखेरि उहाँ अलिक ठुलो मान्छे, ठुलै स्वर, उहाँको त्यस दिन मैले अनुभव गरेको 3 किलोमिटरसम्म त उहाँले बोलेकै कुरा हामीले, कराएकै कुरा हामीले सुनेर रेलीमा गएको थियौँ। अनि बेला बेला त प्राय उहाँको सानसानो प्रोग्राम, ठुल्ठुलो प्रोग्राम, ठिकठिकाइको प्रोग्रामतिर त हामीले माइक्रोफोन पनि राख्दैन थियौँ, भाषण गर्ने हाम्रोमा पैसा थिएन। उहाँ टाढैबाट जोडले कराउनु हुँदाखेरि साँच्चै रुँदै गरेको नानीहरू पनि छ्याप्प हुने, उहाँ ठुलो मान्छे ठुलो स्वर भएकोले गर्दाखेरि त्यसरी पनि हामीले पार्टीलाई अगाडि लगेका छौँ। अनि यस्तै प्रकारले उहाँले धेरै दुःखहरू गर्नुभएको छ। अनि क्रान्तिकारी साथीहरूले जब हामी इलेक्सन 2014मा म इलेक्सनमा लडेर एउटा एलडिसी गर्दै गरेको मान्छे, अनि म यस्तो व्यक्ति पनि हो जब मैले भोलिन्टियर लिएपछि दुई दुईपल्ट प्रमोसन हुने व्यक्ति पनि हो फेरि। अनि लास्टमा आएर उहाँले एकजना उहाँले तपाईँ त उहिले छोड्नु भएको छ, तपाईँको कारणले गर्दा मेरो पोस्ट एकदम प्रमोसन रोकिरहेछ, एनओसी दिनुहोस् न भनेर घरमै आएको थियो। मैले त्यति बेला एनओसी पनि दिँदाखेरि उहाँ प्रमोसन भएको छ। अनि यसरी कार्यक्रममा, त्यस दिन कार्यक्रममा हाम्रै साथीहरू धेरैजना क्रान्तिकारी साथीहरू थिए। अनि 2014मा इलेक्सन हारेपछिको अनुभव तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। अनि हारेपछि हामी हाम्रो नेतालाई धेरै प्रकारको सधाउने काम तपाईँहरू अनुभव गर्नुहोस्। नेतालाई सधाउने काम, परिवारलाई एकदम सताउने काम धेरै त्यस्तो भएको थियो। अनि हाम्रो नेता पनि जेल गएको बेलामा सिक्किम क्रान्तिकारी मोर्चाहरू टुङ्गे एकदमै यो खतम हुन्छ भनेर उहाँले जो त्यस्ताका पोजिसनमा थिए उहाँहरूले सोच्नु भएको थियो। तर दिनदिनै दिनदिनै बढ्दै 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 गएर आज साँच्चै नै भन्नुपर्दाखेरि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विराट रूप लिएको छ। अनि हामी बेला बेला त्यति बेलाको साथीहरूसँग इम्प्लोयर साथीहरू थिए। अनि इम्प्लोयर साथीहरू पनि साँच्चै नै निडर, त्यस्तै प्रकारले क्रान्तिकारी साथीहरू अरू त्यति बेला जेकब खालिङहरू हुनुहुन्थ्यो, पवित्र मानवहरू यहाँ एकदम अर्गनाइज गर्ने, अनि राजु प्रधानज्यूहरू हुनुहुन्थ्यो। अनि इम्प्लोयरमा हाम्रो उहाँहरू हुनुहुन्थ्यो केएस सुब्बाज्यू, बसन्त कुमार छेत्रीज्यू, अनि मोहन शर्मा, कुन्जाङ शेर्पा, सोनाम भोटिया, उहाँहरू सधैँ अगाडि बढ्ने। अनि उहाँ हाम्रो तुलसी साहब अनि धेरै पुलिसका अफिसरहरू पनि थिए। अनि उहाँहरू जुन बेला हामी सत्तामा पनि थिएन, हाम्रो नेताहरू पनि साइट लागेको बेलामा उहाँहरूले साथ दिनुभएको थियो। बेला बेला म ओख्रेमा बस्दाखेरि मेरो घरमा आउँथ्यो, तपाईँ जाति नै हुनुहुन्छ, तपाईँ के गर्नुहुँदैछ भनेर आउनुहुन्थ्यो। उहाँ एकदम बेला बेला उहाँहरू आउनुहुन्थ्यो। अनि त्यति बेला डिस्कसन हुन्थ्यो। अनि त्यति बेला फ्यामिलीको पनि त्यस्तै प्रेसर थियो, होइन सत्ता पक्षमा गइहाल्नुपर्छ भन्ने। अनि साथीहरू साँच्चै नै मेरा क्रान्तिकारी साथीहरूलाई यस रोलुको साक्षी राखेर सलाम गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी सरकारमा पुगेका छौँ। किन भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, बुढी छोडिन्छ पार्टी छोडिँदैन भन्ने उहाँ साथीहरू हुनुहुन्थ्यो। किनभने तपाईँहरूलाई यो कुरा तपाईँहरूलाई आज भन्न चाहन्छु, साँच्चै नै उहाँ क्रान्तिकारीहरूले एकदमै हामीलाई जोस दिनुहुन्थ्यो अनि पैसा उठाएर दिनुहुन्थ्यो। अनि एउटा घटना साँच्चै नै त्यति बेला हामी एकदम हरेस भएर हामी साँच्चै नै केस दाउनु पर्ने, अनि हाम्रो धेरै साथीहरू आर्थिक अवस्थाले पनि कमजोर भएको थियो। अनि त्यस ताकमा चाहिँ हामीले प्रोग्राम गर्दाखेरि जीबी गुरुङज्यू अनि लोकनाथ शर्माज्यूलाई बोलाएर तारेभिरमा प्रोग्राम गर्नुपर्ने स्थिति भयो। अनि हामी केस सुब्बालाई पनि घर माग्दाखेरि बिचरा उहाँले घरमा राखेको कुखुरा बेचेर पनि प्रोग्राम अगाडि बढाएको छ। साँच्चै नै त्यस्तो स्थितिबाट हामी अगाडि बढेका थियौँ। यसै तपाईँहरूले विचार गर्नुहुन्छ होला। अनि यसरी नै यो हामीले यो कार्यक्रम सम्माननीय मुख्यमन्त्रीको प्रत्येक पलको दिशा निर्देशनमा हामी अगाडि बढ्दै गयौँ। उहाँले जस्तो जस्तो डाइरेक्सन दिन्छ हामी अगाडि बढ्दै गयौँ। अनि 2019 को इलेक्सनमा हामी साँच्चै नै 17 सिट लिएर सत्तालाई कब्जा गर्ने सक्षम भयौँ। अनि सम्माननीय मुख्यमन्त्रीलाई पनि विधायक दलको नेता बनाएर हामीले पक्का उहाँलाई मुख्यमन्त्री बनाउने निर्णय गऱ्यौँ। अनि पक्का मुख्यमन्त्री पनि भए। त्यस टाइममा एडकको सरकार 6 महिनामा गइहाल्छ, हामीलाई त एकदम जुकजुक बल्ल बल्ल भएको एमएलए बल्ल भएको मन्त्री गइपाल्छ कि भन्ने एकपट्टि सुर्ता। अनि सम्माननीय मुख्यमन्त्रीलाई जब भेट्दाखेरि हामीले हौसला एकदम उहाँहरूलाई भेट्दाखेरि हामीले धेरै हौसला पाउँथ्यौँ कि उहाँ एकदम तपाईँहरू नसुर्ताइ बस्नुहोस्, किन सुर्ताउँछौँ, फेरि हामी बजारमा हल्ला आजै गइहाल्छ, भोलि गइहाल्छ, पर्सि त गइहाल्छ भन्नेमा थियो। अनि जब सम्माननीय मुख्यमन्त्रीलाई उहाँ चेयरमा भेट्दाखेरि हामीलाई साँच्चै ढुक्क लागेर आउँथ्यो। हामीले त्यसरी नै काम गर्दै गयौँ। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको सोच, समावेशी राजनीति अनि सम्माननीय मुख्यमन्त्रीको जुन प्रकारको काम गराइले गर्दाखेरि धेरै एसडिएफबाट पनि धेरैजना छोडेर हामीसँग लाग्यो। यस्तै कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीकै उहाँकै काम गरी गराएको कारणले गर्दा यसपालि 32मा 31 सिट आउन सक्षम भयौँ। अनि 32मा 32 भन्न खेरो नजाला, किनभने त्यहाँ एमपी त हामीले जितेकै थियौँ। अनि एक दिन बादमा उहाँ त क्रान्तिकारी नै थियो, क्रान्तिकारीको मन कहाँ मान्छ र उहाँ पनि हामीसँगै सामेल भइहाल्यो। अहिले 32मा 32 छौँ। अनि यसरी परिवर्तनको शङ्खघोष गरेपछि सरकारमा आएपछि साँच्चै नै परिवर्तन भएको महसुस, यो महसुस गर्ने कुरा हो। अनि परिवर्तन भन्ने सामान्य मुख्यमन्त्रीहरूले देख्न पाइँदैन, तर महसुस गर्ने कुरो हो, हामीले महसुस गरेका छौँ। अनि पक्का परिवर्तन भए पश्चात, सरकार परिवर्तन भए पश्चात जाति जातिमा टुक्रिएका, धर्म धर्म टुक्रिएकाहरूलाई एउटा युनाइटेड गर्ने कार्यक्रम भयो। यसरी नै युनाइटेड भएर हामी सक्षम भयौँ, सक्सेस पनि भएको छ। अनि त्यस ताक मलाई अझै पनि याद आउँछ, प्रत्येक मेलामा हाम्रो पवित्र मानवजीले फुटेको सिसा राख्नुहुन्थ्यो। अनि मैले त्यति बेला उहाँसँग भन्ने गर्थेँ, यो फुटेको सिसाहरू किन राख्नुभयो तपाईँले, प्रत्येक मेलामा हुन्थ्यो। अनि उहाँले भन्थ्यो, हाम्रो समाज हाम्रो धर्म यसरी टुक्रिएको छ भने। अनि अहिले वर्तमानमा हेऱ्यौँ भने पवित्र मानवज्यूले त्यो फुटेको सिसा राख्नु छोडेको छ भनेपछि हामीले परिवर्तन भएको महसुस गर्नु पर्यो।
अझै पनि परिवर्तन भएको छैन भन्छ साथी कतिले, परिवर्तन महसुस गर्ने कुरा हो। अनि तपाईहरुलाई साँच्चै नै आज म यो झन्डभेट यो जुन रोलुको दिवसमा साँच्चै उत्सुकता साथ तपाईँहरू धेरै दिनदेखि खटिरहनु भएको छ। अनि यसरी सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष महोदयलाई साँच्चै नै हामीलाई पक्का हो सम्माननीय मुख्यमन्त्री पार्टी अध्यक्ष नदिएर खिन्न हुन्छ। अनि तपाईँहरू हामीले बोकेकै कुरा हौँ। सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भने यस्तो हुनुपर्छ, चाहे म होस् नहोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम जल जल हुनुपर्छ भनेर एकदम भन्नुहुन्छ। अनि उहाँ 2017 देखि 18 सम्म जेलमा हुँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम हमेसा साँच्चै नै दिन प्रतिदिन बढ्दै गएको तपाईँहरूले हामीलाई महसुस गरेका छौँ। अनि सम्माननीय मुख्यमन्त्री उहाँलाई पनि उहाँलाई एकदम पल पलको अनि प्रत्येक पलको को आयो को गयो कहाँ बसेको छ अनि कहाँ गएको उहाँलाई एकदम यो सबै उहाँले रिपोर्ट लिनुहुँदैछ। उहाँ तल मिटिङमा हुनुहुन्छ, उहाँको मन रोलुमै छ। कति इच्छा थियो होला साँच्चै नै मलाई पनि लाग्छ उहाँलाई आज मैले पनि साँच्चै नै बिहान उहाँलाई जब चिफ गेस्ट चाहिँ तपाईँले गरिदिनुपर्छ भन्दाखेरि मलाई कस्तो लागेको थियो भने मैले पनि आज साँच्चै नै सम्माननीय मुख्यमन्त्रीकोबाट केही सुनेर जानुपर्छ भनेर लागेको थियो। तर सम्माननीय मुख्यमन्त्री हाम्रै लागि गएको कारणले गर्दाखेरि हामी खिन्न होइन, उत्सुकतापूर्वक हामीले रोलुलाई सक्सेस बनायौँ भन्ने पनि तपाईँहरूलाई भन्न चाहन्छौँ। अनि सम्माननीय मुख्यमन्त्रीकै दिशानिर्देशनमा यो कार्यक्रम भइरहेको पनि हामीले तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई त्यति नै चिन्तित हुनुहुन्छ। उहाँ जब आउनु नआउने एकदमै अनेक कोसिस गर्दा पनि आउनु नसक्ने, उहाँसँग सल्लाह भयो यो कार्यक्रम तपाईँ हामी नै गरेर हामी सक्सेस बनाउनुपर्छ, यो हाम्रो कार्यक्रम हो भनेर हामी भनेको थियौँ अनि सक्सेस पनि भएको छ। अनि जति पनि तपाईँहरू यस कार्यक्रममा उपस्थित रहनुभयो अन्तिमसम्म, हुनु त भाषण सुन्नु अलिक साह्रै हुन्छ अनि गर्नेलाई पनि साह्रै हुन्छ भन्नु मुख्यमन्त्रीले। अनि पहिला आज चाहिँ मैले कहाँबाट सुरु गरौँ कहाँ खतम गरौँ भइरहेको थियो, एक दुई कुरा बेसी भनी फुटाए जस्तो लाग्दैछ मलाई। अनि यसरी नै जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, अहिले मैले बेसी बोल्दाखेरि लामो भएर जान्छ होला, टाढा टाढा भएर आउनु भएको छ, तपाईँहरू टाइममा पुग्नुपर्नेछ। यसैले गर्दाखेरि जति पनि आज बेला हुने सम्पूर्ण क्रान्तिकारी साथीहरू विभिन्न जग्गाबाट आउनुहुने क्रान्तिकारीहरूलाई हृदयबाट नै सलाम गर्दै हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। जय एसकेएम, जय पिएस गोले।
विशेष गरेर यो आज 16औँ रोलु दिवसको कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ है। र यस कार्यक्रममा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीको उपस्थिति नहुँदा पनि सिक्किमभरिको 32वटा क्षेत्रबाट एकदम जनता तपाईँको उर्लेर आजको यो रोलु दिवसमा है यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा जोस र उत्साह उमङ्ग लिएर यहाँ आज रोलु दिवसमा उपस्थित भएको थियो। अनि यो कार्यक्रम एकदमै अब मुख्यमन्त्रीको एकदमै उहाँको इच्छा यहाँ आउने हुँदाहुँदै पनि कतिवटा सिक्किमे जनताकै काम विषय लिएर उहाँ आज के अरे भारत देशको के अरे गृहमन्त्रीसँग उहाँको सभा भएको कारणले गर्दाखेरि उहाँ चाहेर पनि उपस्थित हुन सक्नु भएन। र पनि अब यो कार्यक्रम चाहिँ एकदम भव्यताको साथ भयो र सम्पूर्ण सिक्किमेली जनताहरूलाई हामी यहाँबाट अर्गनाइजिङ कमिटीको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि विशेष गरेर जति पनि यो कमिटीमा खट्नुहुने है विभिन्न विङमा रहेर पार्टीको कार्यकर्ताहरूले आफ्नो जुन भूमिकाहरू निभाउनु भएको छ यहाँहरूलाई पनि म एउटा अध्यक्षको नाताबाट सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजभन्दा धेरै दिन अघिदेखि यहाँ लागि परेर यो कार्यक्रमलाई कसरी सक्सेस गराउनु भन्ने उहाँहरूको पनि पुरा उहाँहरू चिन्तित भएर आफ्नो जिम्मेवारी लिएर खटिदिनु भएको छ। उहाँहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम एकदमै सुचारू रूपले सम्पन्न भयो है, सबै कुरो राम्रो भयो। अनि अब रहेको कार्यक्रम चाहिँ के छ भन्दाखेरि भोलि हामीले यो रोलु परिसरको सम्पूर्ण जति पनि यो महिलाहरू छ है, यहाँको हर कुराहरू साफसफाइदेखि लिएर यहाँको सरसामानहरू उठाउनेदेखि लिएर सबै कुराहरू गर्नुपर्नेछ। जति इच्छुक जुन जुन क्षेत्रको जनताहरू, युवाहरू, नारी शक्तिहरू इच्छुक हुनुहुन्छ, तपाईँहरू सबै भोलि रोलु परिसरमा 10 बजे समयमा उपस्थित भइदिनु होला है। किनभने हामी पनि सबैजना भोलि यो यहाँ भेला भएर यहाँको यो साफसफाइको लागि हामी उपस्थित रहनेछौँ।